नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
दार्जिलिङ लोकसभा तृणमूल उम्मेद्वार अमरसिंह राईलाई जनाइयो भव्य स्वागत। तृणमूल अनि मोर्चा दुवै दलका हजारौं समर्थकहरूद्वारा गरियो स्वागत। जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले दिए फेरि नयाँ बयान। भने क्रामाक्पा र जीएनएलएफ मिलेर आए जाप पार्टीले गर्ने समर्थन। दार्जिलिङ लोकसभा समष्टिबाट गोर्खा राष्ट्रिय काङ्ग्रेसले आफ्नै उम्मेद्वार उठाउने सचिव अमर लक्समको भनाई। 36 नम्बर समष्टिको सिड फार्ममा गोजामुमोको बुथ कमिटी गठन। दार्जिलिङ लोकसभा समष्टिबाट आफू स्वतन्त्र उम्मेद्वारको रूपमा उठ्ने गल्फ सचिव ऋषिका छेत्रीको घोषणा। यता हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा अमरसिंह राईलाई समर्थन। अनि सामाजिक संस्था मनी ट्रस्टद्वारा वर्ल्ड किडनी डे पालन गर्दै सहरमा जागरुकता अभियान।
गोजमुमो समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राई आज कलकत्ताबाट दार्जिलिङ आएका छन् भने उनलाई मोर्चा अनि तृणमूल समर्थकहरूले बागडोग्रा हवाई अड्डामा भव्य स्वागत जनाएका छन्।
17औं लोकसभाको दार्जिलिङ लोकसभा आसनबाट तृणमूल पार्टी उम्मेद्वारको रूपमा टिकट लिएर आज गोर्खा जनमुक्ति मोर्चा 2 समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राई दार्जिलिङ फर्केका छन्। अमरसिंह राईसितै मोर्चा अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा लगायत राज्यको पर्यटन मन्त्री गौतम देवलाई स्वागत जनाउन मोर्चा अनि टिएमसीका समर्थकहरू बागडोग्रा हवाई अड्डा पुगेका थिए। जहाँ उनीहरूको समर्थनमा विभिन्न नाराबाजीको साथ समर्थकहरूले अमरसिंह राई लगायत तिनैजनालाई स्वागत जनाएका छन्।
हिजो मात्र चुनावी मैदानबाट जाप बाहिरिएको घोषणा गर्ने जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले आज फेरि नयाँ बयान दिएका छन्। यदि क्रामाक्पा अनि गोरामुमोले दुवै दल मिलेर जुनै उम्मेद्वार उठाउँछ त्यसलाई जाप पार्टीले समर्थन गर्ने बताएका छन्।
जाप अध्यक्ष हर्कबहादुर छेत्रीले गत 13 मार्चमा जाप साझा मञ्च र उम्मेदवारिताको होडबाट बाहिरिएको विषयमा दिएको बयानपछि आज दार्जिलिङ, खरसाङ लगायतका कालेबुङका विभिन्न ठाउँहरूबाट जाप समर्थकहरू उनको निवास पुगी उनको उम्मेदवारिताको निम्ति दबाव दिएका थिए। यसरी विभिन्न ठाउँबाट समर्थकहरू आएर उनलाई उम्मेदवारिताको निम्ति आग्रह समेत गरेका थिए। यसैबीच ब्युरो सदस्य द्रौपदी गुरुङले हर्कबहादुर छेत्री योग्य उम्मेद्वार रहेको बताउँदै उनको अनुभवले गोर्खाहरूलाई लाभ पुग्ने बताएकी छन्।
जति पनि हाम्रो जनता, हाम्रो क्याडरहरू छ, उहाँहरूको पक्षबाट म यो घोषणा गर्न चाहन्छु कि आज तपाईँहरूको मिडिया मार्फत हामीले चाहिँ हर्क सर जस्तो योग्य उम्मेदवार उहाँलाई नै हामीले उठाउने विचार गरेको छौँ हाम्रो जनआन्दोलन पार्टीबाट। यदि साझा उम्मेदवार यसरी हुनसक्छ भने हामी उहाँहरूसँग पनि अन्य दलसँग पनि मिलेर साझा उम्मेदवारको रूपमा पनि हामी हर्क सरलाई नै भन्नु चाहन्छौँ, हर्क सरलाई नै अगाडि लाउन चाहन्छौँ। किनभने हर्क सर जस्तो योग्य, उहाँले अघि भनिहाल्नुभयो, योग्य उम्मेदवार हाम्रो यहाँ हिलको अहिलेको क्रिटिकल सिचुएसन, यहाँको राजनैतिक परिवेशलाई हेर्दाखेरि चाहिँ हामीले सदनमा, हाउसमा पठाउनुको लागि चाहिँ योग्य हुनुपर्छ, जसले तर्क गर्नु सकोस्, बहस गर्नु सकोस् अनि हाम्रो समस्याहरूलाई अरू एमपीहरूको अगाडि राखेर कन्भिन्स गराउन सक्ने क्षमता सरमा नै छ। यो सबैले जानेको छ, तर काहीँ काहीँ भुलचुक के भयो र अहिले हामीले कोसिस गरिरहेको छौँ। सरले त हिजो घोषणा अलिकति गरिहाल्नु भएको थियो र हामी सबै नै त्यसमा हामी उयो त छैनौँ, दुःखी छैनौँ, किनभने सर मान्नुहुन्छ भने हामीलाई विश्वास छ, हामीले सरलाई नै उठाउँ। किनभने सर मात्रै यस्तो उम्मेदवार हो जसले यहाँको हिस्ट्री, जियोग्राफी, इकोनोमी सबै जान्नु भएको छ। यो कुरोलाई चाहिँ राख्दै जनआन्दोलन पार्टीको पक्षबाट, हाम्रो क्याडरहरूको पक्षबाट म यही भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत, हामी चाहिँ सरलाई नै, हर्क सरलाई नै हाम्रो उम्मेदवारको रूपमा खडा गर्नेछौँ अनि जिताउनेछौँ। हर उयसमा सरसँग टचमा छौँ अनि हामी सरले एक्लै हाम्रो पार्टीमा चाहिँ एक्लो निर्णयले चाहिँ हुँदैन। यो पार्टी नै साझा पार्टी हो। यो कसै एकजना उहाँ अध्यक्ष हो, हामीले चुनेर राखेको अध्यक्ष हो, तर उहाँले हाम्रो कन्सेन्स बिना, हाम्रो विचार बिना चाहिँ उहाँले कहिले पनि निर्णय लिनुहुन्न।
भनेपछि हिजो लिएको कुरा तपाईँहरूको विचार बिनै लिएको कुरा होइन?
त्यो चाहिँ अब यस्तो हुन्छ नि, मान्छेको आफ्नो आफ्नो पनि, मान्छे आफ्नो पनि हुन्छ नि त, मान्छेको आफ्नो विचार पनि हुन्छ र सरलाई हाम्रो बुझाउने काम हो नि त। जनताको पक्षबाट।
तपाईँहरूलाई खासमा के लाग्छ, उहाँले त्यो छोड्नुको पछाडिको कारण के हुनसक्छ?
होइन, अब त्यो उहाँको पर्सनल कतिवटा कुरा हुन्छ, त्यसमा त अब हामीले पर्सनल्ली आफ्नो घरको डोमेस्टिक प्रब्लमहरू हुन्छ, के हुन्छ, त्यसमा त हामीले भन्नु सक्दैनौँ नि। तर हामी पार्टीको पक्षबाट चाहिँ सरलाई नै भनेको हो अनि सरले यो कुरा हामीलाई विश्वास छ, सरले पक्का पनि मान्नुहुन्छ अनि हामी जिताउँछौँ, पक्का जिताउँछौँ।
यसरी नै पार्टी कार्यकर्ताहरूले पनि उनको भौगोलिक, ऐतिहासिक, राजनैतिक विभिन्न विषयमा ज्ञान भएको, त्यसैले उनको उम्मेदवारिता महत्त्वपूर्ण रहेको बताउँदै पार्टी सदस्य राजु सार्की अनि आनन्द लामाले उनको उम्मेदवारिताको निम्ति आग्रह गरेका छन्।
पार्टीको जुन चाहिँ वक्तव्य आयो त्यस पछाडि हामी खुबै निराश छौँ र विशेष गरेर यहाँ आज पहाडमा धेरै वर्षदेखि जुन चाहिँ हामीले भोगिरहेका छौँ यस विषयमा सम्पूर्ण पहाडवासी एक भएर आज एउटा भूमिपुत्र उठाउनुपर्छ भन्ने जुन चाहिँ एउटा सोच विचार लिएर साझा मञ्च पनि तयार भएको थियो। तर आज हामी पहाडवासीको भाग्य नै फुटेको जस्तो लाग्न थाल्यो, किनभने यत्रो दिनदेखि भोग्दै आएर पनि हामीले हाम्रो पहाडवासीलाई चुनेर पठाउन नसक्नु चाहिँ एउटा हामी एकदमै दुर्भाग्य हो। यो हामीले बुझ्नुपर्ने कुरा हो र यस विषयमा केहीको लोभमा परेर विभिन्न राजनीतिक दलहरूले षड्यन्त्र गरेर आज हामीप्रति यस्तो भइरहेछौँ। यसमा हामी कदाचित सहने छैनौँ र जसरी पनि हामी हाम्रो सरलाई नै उम्मेदवारको रूपमा खडा गरेर त्यस जग्गामा पुर्याउन चाहन्छौँ, किनभने सम्पूर्ण पहाडभरिमा हेर्दा यहाँको जोग्राफी, हिस्ट्री र राजनीतिक क्षेत्रमा पनि हेरेर जाँदा हामीले सरलाई नै सोचेका हौँ, किनभने उहाँ धेरै सबै कुरोमा ज्ञान भएका र त्यस जग्गामा गएर आफ्नो जाति र आफ्नो मुद्दा, आफ्नो समस्या लिएर तर्क गर्ने क्षमता भएका एकमात्र हामीले सरलाई सोचेका छौँ।
लड्नै पर्छ, किनकि हामी सबै साथमा छौँ सरको। हामीलाई सरप्रति नै आस्था छ, किन उहाँ नै एकजना यस्तो व्यक्ति हो जसकोमा त्यो क्षमता छ, जसले त्यहाँ गएर केही गर्नु सक्छ र सँगसँगै बङ्गालको जुन चाहिँ विरोधी छ तिनीहरूलाई त्यहाँनिर जवाब दिनु सक्छ। र यो यसपालिको इलेक्सन चौकीको मात्र नभएर हाम्रो यहाँको जाति र ठाउँको लागि पनि हो, किनकि यदि टिएमसीले जितेर गयो खण्डमा के बुझिन्छ भनेदेखिलाई यत्रो आन्दोलन भयो त भए चाहिँ पहाडमा त गोर्खाल्यान्ड प्रेमी कोही पनि छैन रहेछ त, न त कसरी जित्यो टिएमसीले भन्ने पनि त्यहाँनिर प्रश्न उठ्न सक्छ। त्यसैले पनि हामीलाई जसरी भए पनि सरलाई पठाउने हाम्रो इच्छा छ र त्यसलाई आग्रह गर्न आएको।
यसरी नै हिजो दिएको वक्तव्यको गलत अर्थ लागेको बताउँदै जाप साझा मञ्चबाट बाहिरिएको छैन भनी अन्य दुई दलमाझ जे निष्कर्ष निस्कन्छ त्यसलाई जापले समर्थन गर्ने डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
दुईटा पार्टीसँग अलरेडी आफ्नो उम्मेदवार थियो, हाम्रो उम्मेदवार थिएन, किनभने उम्मेदवार बिना नै बसेर एउटा कन्सेन्सस उम्मेदवार बनाऊँ भन्ने हाम्रो सुरुदेखिको प्रयास हो। अनि त्यो बनिनु नसक्दाखेरि चाहिँ मैले भन्नु चाहेको यो प्रोसेसदेखि म बाहिर छु। अब दुईटा पार्टी मिल, दुईटाले जे डिसाइड गर्छौ गर, त्यसमा हाम्रो समर्थन छ। भने जाप बाहिरियो भन्ने कुरो होइन, तर जो दुईजनाले मानेर लिएर आउँछ त्यसलाई चाहिँ हामी समर्थन गर्छौँ। हामी चाहिँ छैनौँ, किनभने त्यो मिलाउनु सकेन। अब त्यो दुईजना मिलेन र मानिलिउँ दुईजनाले होइन हामी जापपट्टिबाट उम्मेदवार दिन्छौँ भनेर भन्यो भने त्यो पनि हामीले मान्नुपर्ने हुन्छ, या जेएनएलएफले उम्मेदवार दिन्छु भन्यो भने त्यो पनि मान्नुपर्ने हुन्छ, या सिपिआरएमले उम्मेदवार दिन्छु, तर हामी दुईजना मिल्यौँ, फ्र्याक्चर चाहिँ हुनु भएन भन्ने कुरा थियो हो कि। र अब हिजोदेखि नै त्यो प्रेसमा आएको बादमा नै यहाँ लगातार समर्थकहरू आइरहेका छन्। अब राजनीति भनेको एकजना मान्छेले गर्ने चिज होइन। मैले त्यति बेला भने सबैजनासँग सरसल्लाह गरिवरी कुरा गर्ने कुरा हुँदैन यस्तो, किनभने त्यो परिस्थिति हेरेर जब पार्टीको अध्यक्षको पदमा बसेको मान्छेले यहाँ के हुँदैछ भन्ने बुझेपछि, म चाहिँ थिएँ नि त्यो प्रोसेसमा, मेरो अरू साथीहरू त थिएनन्, म त्यो प्रोसेसमा भएको कारणले गर्दाखेरि यो प्रोसेसमा जति कम्ती कन्टेस्टेन्ट भयो त्यति नै सजिलोसँग निर्णय निक्लेला, फेरि भएन मधेसको दुईवटा पार्टीले दिइरहेको समर्थन हामी गुमाउँला, त्योभन्दा बरु हामी बाहिर बस्यौँ भने दुई भाइ मिलेर आउँ, हामी त्यसलाई समर्थन गर्छौँ भन्ने कुरा थियो। र अब आज यो प्रेसरमा अब मैले अहिले केही निर्णय गरेको छुइनँ कि यस्तै परिस्थिति धेरै वर्ष अगाडि आएको थियो। 2010मा जति बेला मदन तामाङको हत्या भएको थियो, मैले रिजाइन गरेको थिएँ पार्टीको कन्सेन्ट केही नलिकन। तर पछिबाट समर्थकहरू आएर घर घेरेर गर्दाखेरि त्यति मात्रै होइन, मान्छेले फोन गरेर पनि भने तपाईँले हामीलाई आधा बाटोमा छोडिदिनु भयो, जबकि म त त्यति बेला नेता पनि थिइनँ मोर्चाको, एकजना नेता थिएँ, त्यो पनि प्रमुख र मूल नेता थिइनँ म। त्यति बेला त्यस्तो प्रेसर भयो। आज त झन् यो जनआन्दोलन पार्टी त अब आफ्नै पार्टी भयो, त्यसले गर्दा हरेक ठाउँबाट आज बिजनबारीसम्मबाट मान्छे, रिम्बिक लोधोमासम्मबाट मान्छे आएका छन् र मैले उनीहरूलाई केही भनेको छुइनँ। यो प्रोसेस चलिरहेको छ, हेरौँ यो दुईजनाले के गर्छन्। उनीहरू सर्वसम्मति भएर आयो भने हाम्रो स्ट्यान्ड अहिले पनि क्लियर छ, तर यसमाथि अहिलेसम्म चूडान्त निर्णयमा कोही पुगेको छैन, यति नै हो।
तपाईँले के बनाउनु भएको छ सर?
महाशय, यी दुई भाइले के गर्छन् त्यो माथि निर्भर गर्छ, दुईटा दलले के गर्छन् त्यो माथि निर्भर गर्छ।
तर तपाईँको समर्थकले त तपाईँ नै एमपी हुनुपर्छ भन्ने यहाँले अहिले भन्नु भइरहेको छ नि, त्यसमा
कुन चाहिँ समर्थक दलको समर्थकले चाहिँ अर्को दलको होस् भनेर भन्छ, त्यहीँनिर त नेता चाहिँ बसेर कुन चाहिँ चाहिँ राम्रो हुन्छ, कहाँनिर चाहिँ एकता देखिन्छ, कहाँ जित्ने सम्भावना हुन्छ, कहाँनिर मधेसलाई पनि हामी राम्रो एउटा सन्देश दिन सक्छौँ, त्यो सबै ध्यानमा राखेर चाहिँ निर्णय लिनुपर्ने जिम्मेवारी नेताको हुन्छ।
यो एउटा कमिटी गठन गरिएको छैन सर यो विषयमा।
त्यो कमिटी भएन र नै हाम्रो समस्या भएको नि।
यो कमिटी।
यो कमिटीको आइडिया हामीले दिएको, हामीले भनेको थियौँ कमिटी बनाऊ, हरेक दलको प्रतिनिधि पठाऊ, तिनीहरूले चुनुन्, तिनीहरूले चुनेको चाहिँ सबैलाई एक्सेप्टेबल होस्, तर चुन्नुको लागि चाहिँ एउटा मापदण्ड तयार होस्, क्राइटेरिया तयार होस्। तर क्राइटेरियामाथि पनि कुरा अगाडि बढेन, मापदण्डमाथि पनि कुरा अगाडि बढेन, फोरम बनिने त्यो कमिटी बनिनेमाथि पनि कुरा अगाडि बढेन। र एउटा हाम्रो के उद्देश्य थियो भने यो चुनावलाई मात्रै मध्यनजर राखेर केही नगर्नु, हामीले केही गर्नु पर्दाखेरि चाहिँ पछि आउने चुनावहरूमा पनि हाम्रो लङ टर्म अलायन्स बसिरहोस्। त्यसो भयो भने आगामी जिटिए चुनाव छ, पञ्चायत चुनाव भएको छैन, 21मा विधानसभा चुनाव हुन्छ, चुनाव त एकपछि अर्को आइरहेको छ, त त्यो सबमा पनि हामी काम गर्न सकौँ। यो चाहिँ खालि त्यो एमपी इलेक्सनलाई मात्रै मध्यनजर राखेर त्यहीँ बनिने एलायन्स र त्यहीँ सकिने एलायन्स चाहिँ नगरौँ, हामी लामो जाउँ। त्यसो भयो भने चाहिँ पहाडलाई हामी एउटा दिशा दिन सक्छौँ। म साझा मञ्चबाट बाहिरिएँ चाहिँ मैले भनेको थिइनँ, म चाहिँ बाहिरिएँ दौडबाट भनेको थिएँ, सेलेक्सनको दौडबाट, त्यो क्यान्डिडेट छान्ने सेलेक्सन। अब त्योभन्दा ठुलो सेक्रिफाइसहरू के हुनसक्छ कि हामी उम्मेदवारी त छोड्न तयार छौँ, तिमीहरू मिल भनेर भनेको हो। यसको बादमा अरू के भन्नु?
15 तारिक अन्तिम।
यहाँ त जाप पार्टीको त होइन, यहाँ त कन्सेन्ससको कुरा हुँदैछ, एउटा दलको कुरा भएको छैन। पहाडको हितको लागि तिनवटा पार्टी मिलेर एउटा उम्मेदवार दिन सक्छ कि सक्दैन भन्ने कुरा हो,
त्यही कन्सेन्ससले नै हर्कबहादुर छेत्रीको नाम अगाडि ल्याइराखेको छैन नि त।
होइन? अन्त के सपोज त्यो कन्सेन्ससमा अहिले दुईजनालाई हामीले कसरी जिम्मा दिउँ, तिमीहरू मिल, तिमीहरूले जे निर्णय गर्छौ त्यो हामी मान्छौँ भनेर भन्नु चाहिँ हर्कबहादुर छेत्री एम्बिसियस हुनु हो कि यहाँको पहाडको राजनैतिक दलहरूको एकता हुनु महत्त्वपूर्ण हो? त्यो एकता ल्याउनुको लागि हामी बाहिर निक्लेको। हामी एम्बिसियस हो भने यो होल प्रोसेस सुरु गरेको 2018देखि हामीले सीताराम येचुरी भेट्ने हामी, गौरव गोगोई भेट्ने हामी, त्यहाँनिर यो हामीलाई सघाउ भनेर भन्ने हामी, त्यसको बादमा उनीहरूले गरेको फोनको आधारमा चाहिँ हामीले लोकल कङ्ग्रेस बाइपार्टाइटमा झगडा परेर बाहिर निक्ल्यो, ट्राइपार्टाइट नगरे। बाइपार्टाइटमा मिल्ने साथीहरू लालकोठीमा बसिरहेको छन्, तिनीहरूलाई आरोप लाग्दैन। ममतासँगै उभिएर अघि थपडी मार्दैछन्, धुप बाल्दैछन्, फोटोमा आउँदैछन्, मञ्च सेयर गर्दैछन्, उनीहरूलाई लाग्दैन। अघि त्यहाँदेखि उनीहरूकै दलको भएर आफ्नो क्यान्डिडेटलाई सेक्रिफाइस गरेर टिएमसीमा जोइन गराएर एमपी उठाउँदैछन्, त्यहाँ पनि आरोप लाग्दैन। आरोप चाहिँ हर्कबहादुर मात्रै लाग्दो रहेछ।
आगामी लोकसभा चुनावमा दार्जिलिङ लोकसभा समष्टिबाट गोर्खा राष्ट्रिय कंग्रेसले आफ्नो उम्मेद्वार उतार्ने गोर्खा राष्ट्रिय कंग्रेसका महासचिव अमर लक्समले बताएका छन्।
हामी विशेष आज गोर्खा राष्ट्रिय कङ्ग्रेस कालिम्पोङमा आएको छौँ। कालिम्पोङमा विशेष आएको आज कुरा चाहिँ के थियो भन्दाखेरि हामी भोटको झोली थाप्नु चाहिँ आएको होइन। आज चाहिँ अब हामीले जनता जनार्दनलाई जो चाहिँ बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दा सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बोकेर हामी अगाडि बढेको छौँ र यही सिलसिलामा हामीले एउटा कोठे बैठक गरेको छौँ 16 तारिकको दिन, शनिबारको दिन। र यसमा जो चाहिँ अब बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दालाई अगाडि लिएर हामी यही कुरालाई प्रचार प्रसारमा ल्याइरहेको छौँ। र यसै कारण यो अब इलेक्सनको जुन चाहिँ एउटा माहौल छ, यो माहौललाई भुलेर हामीले चाहिँ यो दार्जिलिङलाई बङ्गालबाट छुट्टिने सबैभन्दा सजिलो मुद्दा चाहिँ के लिएर आउनुपर्ने, कसो गर्नुपर्ने र गोर्खाल्यान्डको लागि यत्रो वर्षसम्म हामी लन्डिएर बस्यौँ र अब सिक्किम दार्जिलिङ एकीकरणले चाहिँ सबैभन्दा सजिलो के भन्छ मुद्दा, यो मुद्दालाई अगाडि लाउनको लागि चाहिँ हामी विशेष गरी जनता जनार्दन अनि जति पनि सङ्घ संस्थाहरूलाई निवेदन गर्दछौँ र यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दालाई बुझिदिनुहोस्, सम्झिदिनुहोस् र यसलाई राम्रोसँगले निहालिदिनुहोस् भनेर चाहिँ हामीले यहाँ ठाकुरबाडी मन्दिरमा त्यहाँको हलमा हामीले 16 तारिकको दिन 11 बजीदेखि मिटिङ सुरु गरिरहेको छौँ र त्यसमा सबैलाई सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बुझिदिनुको निम्ति चाहिँ हामीले सबैलाई जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, साधारण जनता हुनुहुन्छ, जो चाहिँ बङ्गालबाट छुट्टिने छाती भरिभरि एउटा आशा लिएर बस्नु भएको छ र अघिदेखि सघाउनु भएको छ तपाईँहरूले बङ्गालबाट छुट्टिने मुद्दाहरूलाई है। त्यसै कारण त्यही मुद्दालाई चाहिँ बङ्गालबाट छुट्टिनु चाहिँ कसरी र कस्तो पाराले चाहिँ सजिलो मुद्दा हो भन्ने कुरो चाहिँ हामी यही मूल मन्त्र चाहिँ तपाईँहरू समक्ष राख्नेछौँ र यही तपाईँहरूलाई आह्वान गर्नुको लागि चाहिँ हामी आज कालिम्पोङ आएका छौँ। र यो 16 तारिकको जो हाम्रो एउटा कोठे बैठक छ, यो बैठकलाई चाहिँ तपाईँहरूले सफल तुल्याइदिनुहोस् भनी हामी गोर्खा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट नम्र निवेदन टक्राउँछौँ। लोकसभा चुनाव त हामी यसै त हामी हाम्रो आफ्नो मुद्दा लिएर सिङ्गो हाम्रो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा लिएर हामी त अगाडि बढ्ने नै छौँ र हामी क्यान्डिडेट दिने नै छौँ। तर अहिले यसलाई अब अलिकति हेस्टी स्टेपमा भनिहाल्नु चाहिँ अलिकति ठिक हुँदैन होला र समय अनुसार हामी बताउँदै जानेछौँ तपाईँहरू।
उम्मेदवार दिन्छ गोराकले? उम्मेदवार
गोराङ्करले एकदमै कन्फर्म दिन्छ।
36 नम्बर समष्टि अन्तर्गत सिट फार्ममा गोर्खा जनमुक्ति मोर्चाको बुथ लेभल कमिटी गठन गरिएको छ।
17औं लोकसभा चुनावको मिति घोषणा भएपछि यता राजनैतिक चलखेल निकै बढ्दै गइरहेको देखिएको छ। यसै क्रममा आज 36 नम्बर समष्टि अन्तर्गत सिट फार्ममा गोर्खा जनमुक्ति मोर्चाको बुथ लेभल कमिटी गठन गरिएको छ। उक्त अवसरमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय सदस्य रुदेन लेप्चा, मोर्चा 36 नम्बर सभापति एसके राई, संयोजक सोनम याख्या लगायत नारी मोर्चा, युवा मोर्चा लगायतका मोर्चा समर्थकहरूको उपस्थिति रहेको थियो। यसैबीच सिटफार्म बुथको निम्ति 50 सदस्यीय बुथ लेभल कमिटी गठन गरिएको छ। यसरी आज गठन गरिएको कमिटीमा सभापतिको रूपमा सुरेन राई रहेका छन् भने सचिवको रूपमा अर्पणा गुरुङ रहेका छन्। यसविषय नारी मोर्चा सदस्य उजाता गुरुङले थप जानकारी गराएकी छन्।
36 नम्बर समष्टिबाट हामीले सिटफार्म शाखाबाट बुथ कमिटी गठन गऱ्यौँ। अन्त हामी चाहिँ मेन उद्देश्य चाहिँ त्यही हो कि अब हाम्रो गोजामुमोबाट एउटा राम्रो क्यान्डिडेट पाएको छौँ हामीले, अमर सिंह राई सरज्यू। उहाँलाई चाहिँ हामी सिटफार्मवासीले ठानेको छौँ कि एकदमै राम्रो भोट जिताएर पठाउनेछौँ।
यसरी नै 17औं लोकसभा चुनावमा दार्जिलिङ लोकसभा समष्टिबाट आफू स्वतन्त्र उम्मेद्वारको रूपमा खडा हुने गल्फ महासचिव ऋषिका छेत्रीले आज पत्रकार सम्मेलन मार्फत बताएकी छन्।
शायद दार्जिलिङ तराई डुवर्स का लोग बहुत ही ज़्यादा सचेत है और शायद मेरे लिए इतना टफ नहीं है इस बार। I believe on that, right? Because जितना भी पास्ट हिस्ट्री में किया है वो सब जनता को पता है और हिस्ट्री इटसेल्फ रिपीट्स। जो मैत्री बासु जी का जो हिस्ट्री है वो खुद ही इस बार रिपीट करेगा। एंड मुझे इतना भी पता है कि मैं बहुमत वोट से जीतूंगी और गोरखालैंड का मुद्दा पार्लियामेंट में जरूर उठाऊंगी। All Party for Democratic Rights जो है ये डेमोक्रेसी के लिए किया गया था।
वो लोग भी तो कॉन्सेंसस कैंडिडेट अभी भी ढूंढ रहे हैं।
नहीं, उस जब जो प्लेटफॉर्म था उसमें कभी भी कॉन्सेंसस कैंडिडेट का बात शायद नहीं हुआ था। हम लोगों को, मुझे पता है कि वो जस्ट फर डेमोक्रेसी वहाँ पे हुआ था, ऑफ डेमोक्रेसी के लिए हुआ था एंड फर्स्ट मीटिंग सीपीआरएम ने दार्जिलिङ में किया था, सेकेंड जाप ने किया था एंड थर्ड सिलगढी में हमारा पार्टी का थ्रू हुआ था।
एक क्वेश्चन।
भएको भए सायद आज ऋषिका छेत्री इन्डिपेन्डेन्ट क्यान्डिडेट डिक्लेयर गर्थेन होला। धेरै आयो ठुल्ठुलो नेताहरू, दिल्लीबाट आयो, पन्जाबबाट आयो, राजस्थानबाट आयो, के गरेको छ गोर्खा जातिको लागि? केही पनि गरेको छैन। अनि यो पालि चाहिँ म एक्लैले पार्लियामेन्टमा गएर, जस्ट वेट एन्ड वाच, पहिला पुग्नु दिनुहोस्, त्यसको बादमा हेर्नुहोस्।
कतिजना?
हामीले भारी आफै बोक्नु सिक्नुपर्छ। I think this is a good question you have question me. हम लोगों ने बहुत कोशिश किया कॉन्सेंसस कैंडिडेट के लिए, बट नहीं हो पाया। This is very unfortunate.
आप लोग वो ऑल पार्टी यूनिटी
रिलीज था, वो आप लोगों को पढ़ के भी सुना दिया गया है और आप लोगों के हाथ में भी है। I am not the first MP candidate who is contesting as an independent candidate. इस बार का जो इलेक्शंस है, it is not only for the MP seat, but yes, it is for the people of hills, Terai, Dooars, and it is for all the Gorkhas around the world. So मेरा फर्स्ट मुद्दा जो है, I want to work for that is creation of separate state within the Union of India, and it is Gorkhaland. I want to work for it. Second, to provide justice to all the victims. जितना भी अभी फल्स एलिगेशंस लगा के, फल्स केसेस लगा के, जितना भी हमारा मतलब संवैधानिक मांग मांगते हुए जो हमारा भाई बहन और जितना भी गोर्खाल्यान्ड एक्टिविस्ट है, उसको पहाड़ से बाहर मतलब रहना पड़ रहा है। So I want them to bring back home and I want to work for them.
Lok Sabha चुनावको दार्जिलिङ समष्टि गोजमुमो 2 समर्थित तृणमूल उम्मेद्वार अमरसिंह राईलाई हिल तराई प्राथमिक शिक्षक संगठनको समर्थन रहेको अध्यक्ष अशोक प्रसाद, सचिव पूनम घिसिङ, उपाध्यक्ष रमला सिंह अनि आइपी शर्माले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
र विशेष गरी आज हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसन कालिम्पोङ सदन क्षेत्रका हामी यहाँ बसेरौँ र प्रेस रिलिज यो दिन चाहन्छौँ कि हाम्रा आगामी लोकसभा चुनावमा जुन हाम्रा पार्टीद्वारा चयन गरिएको उम्मेदवारलाई है, हाम्रो हिल तराई प्राथमिक शिक्षक सङ्गठन सदन क्षेत्रबाट हामी उहाँलाई समर्थन गर्न चाहन्छौँ।
गर्दा यो आगामी जुन 18 तारिक अप्रेलमा हुन गइरहेको सांसदको चुनावमा हाम्रो हिल तराई प्राथमिक शिक्षक सङ्गठनले जुन चाहिँ एउटा टेक लिएको छ, जुन पहाडको एउटा भूमिपुत्र जो एक योग्य शिक्षित व्यक्तित्व हुनुहुन्छ श्री अमरसिंह राईज्यूलाई नै हाम्रो के अरे सङ्गठनले पनि पूर्ण रूपमा समर्थन दिएको छ। र अर्को कुरो के भन्नुपर्दा अहिले फिलहाल यो जुन चाहिँ प्राथमिक शिक्षकहरूको नियुक्तिको जुन प्रक्रिया थियो र हामीले जुन इलेक्सनको कोड अफ कन्डक्ट लागेपछि हामीले यसलाई टोटली बन्द गरेका छौँ र जुन चाहिँ प्राय प्राय यो कोड अफ कन्डक्ट लाग्नु अगाडि नै पनि हामीले यो प्रक्रिया चाहिँ सिद्धि पनि सकेको थियो। र यहाँ एउटा जुन प्रकारले कालिम्पोङ बजार या हाम्रो पहाडी क्षेत्रमा एउटा एक प्रकारको अफवाहहरू फैलिँदै रहेछ, 50,000 फर्महरू बाँडेर एकदम यो त देखावटी हो भन्ने कुरोहरू। र हामी यस विषयमा हाम्रो सङ्गठनको पक्षबाट के भन्न चाहन्छौँ भने यो चाहिँ एउटा अफवाह चाहिँ अफवाह मात्रै हो। 50,000 जस्तो फर्महरू त हामीले बाँडेकै नै छैनौँ र जुन चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डबाट हामीलाई निर्धारित जुन चाहिँ फर्महरू दिइएको थियो र नियमावली अनुसार जुन चाहिँ एउटा क्राइटेरियाहरू तोकेको थियो त्यस्तोहरूलाई नै हामीले एउटा प्राथमिकता दिएर फर्महरू वितरण गऱ्यौँ र एउटा सीमित फर्महरू पनि जति दिएको थियो त्यति मात्रै भरेका हौँ। र त्यो जुन चाहिँ 50,000 फर्म बाँड्यो यो अलरेडी माथिबाट नियुक्ति भइसकेको छ, यो देखावटी हो भन्ने कुरोहरू हल्ला हुँदो रहेछ। यो चाहिँ एकदमै निराधार हो र यसमा हामी सङ्गठनले चाहिँ यो असत्य कुरोलाई जनमानसमा चाहिँ एउटा यो नराम्रो प्रभाव नपरोस् भन्ने पनि चाहन्छौँ।
जुन बजारमा हल्ला भएका छ है, फर्म अब पुरा बेसी मात्रामा फर्महरू बाँडेको छ, पहिल्यै आफ्नो आफ्नो मान्छे चेपिसकेको छ भन्ने हल्लाहरू छ, यो चाहिँ एकदम नसम्झिदिनुहोस्। जसको चाहिँ पुरा क्वालिफाइड छ त्यसलाई चाहिँ सबैले नै इक्जाम बस्नु पाउनुहुन्छ।
50%, क्लास 12मा 50% हुनुपर्छ। अनि एउटा हाम्रो इक्जाम छ, त्यो गरेको हुनु पर्यो, यता ट्रेनिङ पनि पास गरेको हुनु पर्यो, त्यसलाई नै फर्स्ट प्रिफरेन्स हुन्छ। त्यस्तो पारा अफवाहहरू तपाईँहरूले हजुरहरूले नफिचाइदिनुहोस्। यो राम्रो पारा एउटा फर्स्ट टाइम आएको।
म अघि सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका प्राथमिक शिक्षक सङ्गठनका पदाधिकारीगण र सम्पूर्ण प्राथमिक शिक्षक साथीहरूलाई यो आह्वान गर्न चाहन्छु, जुन आगामी लोकसभा चुनावमा हाम्रो जिटिए दार्जिलिङ हो कि जिटिए मार्फत जुन अनि विनय सर र अनित सर सम्पूर्ण जिटिएका पदाधिकारीगणले श्रद्धेय श्री अमर सिंह राई सरलाई जुन उम्मेदवारको रूपमा चयन गरिदिनु भयो, उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र उहाँ एउटा सरल मृदुभाषी र शिक्षित योग्यता भएको व्यक्ति भएकोले हामीले आशा साँचेको छौँ। हामीले धेरै सांसद पठाउँदा हाम्रो पहाडले केही उन्नति गर्नु सकेन र भूमिपुत्र जुन एउटा छ, भूमिपुत्र भन्ने कुरा, र उहाँ भूमिपुत्र पनि हो अनि एकदमै मतलब क्वालिफाइड पर्सन भएकोले गर्दा उहाँले पहाडको विषयमा अवश्य नै केही सोचेर पहाडलाई दिशानिर्देश गर्नुहुन्छ भन्ने हामी एसटिपिटिए कालिम्पोङ डिस्ट्रिक्ट कमिटी एकदम उहाँप्रति आभार प्रकट गर्छौँ र जिटिएप्रति पनि हामी आभार प्रकट गर्छौँ। र जुन सम्पूर्ण प्राथमिक शिक्षक सङ्गठनहरूलाई म यो आह्वान गर्न चाहन्छु, आगामी लोकसभा चुनावमा चाहिँ हामीले विपुल मत दिएर श्रद्धेय अमर सिंह राईलाई जिताउनुपर्छ र हामी जिताउँछौँ भन्ने हामीले एउटा सङ्कल्प लिएको छौँ। र विशेष जुन फर्म वितरण विषयमा त जुन मूल सचिवले भन्नुभयो, जति पनि जनमानसमा अफवाह फैलिँदैछ सबै निराधार हो, त्यसलाई हामी एकदमै खण्डन गर्छौँ। र जुन प्रक्रियामा हामी फर्म बाँड्दैछौँ एकदमै त्यो नोटिफिकेसनको आधारमा जुन प्रकारले फर्म र आज सबमिसन पनि हाम्रो क्लोज भयो र त्यसमा हाम्रो सङ्गठनको साथीहरू, म बोर्ड मेम्बर लगायत अफिसको स्टाफले पनि हामीलाई पूर्ण सहयोग गरेकोमा म सङ्गठनप्रति पनि एसटिपिटीका प्रेसिडेन्ट सेक्रेटरीप्रति पनि एज अ बोर्ड मेम्बर उहाँहरूलाई एकदमै आभार प्रकट गर्छु। उहाँहरूले मलाई पूर्ण सहयोग दिएर आज 4 बजीसम्म हामीले यो कामहरू निम्टाउन सक्यौँ भन्दै अघि र आगामी विशेष लोकसभा चुनावमा चाहिँ हामी एसटिपिटिए सम्पूर्ण कालिम्पोङ, एसटिपिटिए मात्र नभएर सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका जनमानसलाई चाहिँ आह्वान गर्न चाहन्छु कि यसपालि चाहिँ हामीले एउटा रिजल्ट ल्याउनुपर्छ। यहाँनिर एउटा एकदमै राम्रो रिजल्ट ल्याएर चाहिँ हामीले हाम्रो गोर्खाको कुनै सपनालाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने आह्वान गर्दै सम्पूर्ण जनमानसलाई यो अनुरोध गर्दछु।
वर्ल्ड किडनी डे पालन गर्दै मनी ट्रस्टले आज कालेबुङमा जनचेतना अभियान सम्पन्न गरेको छ।
शारीरिक स्वास्थ्यलाई विशेष महत्त्व दिएर विविध समाज सरोकारको काम गर्ने कालेबुङको एक सामाजिक संस्था मनी ट्रस्टले अघिबाटै धेरै मानिसहरूको स्वास्थ्य उपचार हेतु सहयोग पुर्याउँदै आइरहेको छ। एउटा स्वास्थ्य समाज निर्माण नै ट्रस्टको अवधारणा रहेको छ। यसै उद्देश्य राखेर ट्रस्टले विभिन्न क्षेत्रमा विविध अभियान चलाउँदै आइरहेको छ भने आज वर्ल्ड किडनी डेको अवसर पारेर क्षेत्रको कतिपय विद्यालय अनि सहरमा जनचेतना अभियान सम्पन्न गरेको हो। ट्रस्टले आज किडनी रोग अनि किडनीलाई कसरी स्वास्थ्य राख्न सकिन्छ भन्ने विषय लिएर यहाँको रकभेल एकाडेमी अनि एसयुएमआईका विद्यार्थीहरूलाई किडनी सम्बन्धी रोगबारे सचेतना प्रदान गरेको छ। Trustee Rizwan Rehman, health assistant Salina Thapa अनि मिडिया सेल म्यानेजर सुरज थापा आदिले स्वास्थ्य सम्बन्धी सचेतना प्रदान गराएका थिए। यसरी नै ट्रस्टले सहरको त्रिकोण पार्क अनि अन्य ठाउँहरूमा पेम्पलेटहरू बाँडेर मानिसहरूलाई जागरुकता प्रदान गराएका थिए। अभियानबारे ट्रस्टको पक्षबाट प्रकृति बस्नेतले बताएका छन्।
आज 14 मार्च 2019, आज 14 मार्च खासै गरी किडनी दिवसको रूपमा मनाइएको छ। आज हाम्रो मनी ट्रस्ट कालिम्पोङबाट हामीले यो एउटा प्याम्पलेट बनाएर सबैलाई एउटा जनचेतना गराइरहेको छौँ कि किडनी हाम्रो शरीरको एउटा मूल अङ्ग भएकोले गर्दा हामीले कसरी किडनीलाई बचाउन सक्छौँ। आज धेरै नराम्रा नराम्रा रोगहरू लागिरहेको छ मानिसहरूमा, तर यो धेरै रोगहरूलाई आफू रोगबाट टाढा बस्नलाई सबै रोगको मूल किडनीमा गएर चाहिँ एउटा किडनी जुन चाहिँ अङ्ग छ त्यो फेल भयो भने चाहिँ शरीरको कुनै भागले पनि काम गर्ने छैन। त्यही कारण आज हामीले जनचेतना कार्यक्रम राखेको छौँ। त्यो जनचेतना कार्यक्रममा चाहिँ हामीले के गर्ने के नगर्ने, अनि विशेष गरी यो युवाहरूलाई सन्देश छ, तपाईँहरूले मद मदिरा जुन चाहिँ खानपानहरू छ, त्यसमा चाहिँ आफूले आफ्नै संयम राखिदिनु हुनु भनेर अनुरोध गर्दछु। तपाईहरूले खानपानबाटै आफ्नो किडनीलाई बचाउन सक्नुहुन्छ।
मौलाना अब्दुल कलाम आजाद युनिभर्सिटी अफ टेक्नोलोजीका सैकत मैत्र र टोलीको विशेष उपस्थितिमा आगामी 17 मार्चको दिन क्षेत्रका शिक्षक अनि विद्यार्थीहरूलाई लिएर टाउन हलमा कार्यशाला आयोजना गर्ने रकवेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधानले बताएका छन्।
बेलुका हामी बसेर कतिजना एडुकेसन्सहरूलाई उहाँले भेट्ने बेलुका आउने बित्तिकै। अनि नेक्स्ट डे 10 बजी चाहिँ के हुन्छ भने एउटा पेरेन्ट्सहरूको पेरेन्ट्स र टिचर काउन्सिलिङ सेसन। अन्त डेलिगेट्स will conduct, जतिजना डेलिगेट्स आउँदैछ, Doctor Atri Bhowmik, finance officer MAKAUT, Mister Pradeep Chopra, chairman iLead, Doctor Krishnendu Sarkar, director NSHM, very famous institute त्यहाँको, Doctor Tapas Ranjan Sarkar, director IMS, Doctor Arindam Ray, Techno India ग्रुपको चेयरम्यान र मिस प्रियङ्का च्याटर्जी, BBIT HOD management, उहाँसँग यी सेभेन डेलिगेट्सहरू आउँदैछ। अन्त उहाँहरूले चाहिँ उहाँ यो डेलिगेट्सहरू आउनुहुँदैछ, उहाँहरूले चाहिँ एउटा certified workshop on digital pedagogies भन्ने चाहिँ फर टिचर्स फ्रम कालिम्पोङ 10 बजी चाहिँ उहाँहरूले त्यो पनि गर्नुहुँदैछ। म्यानेजमेन्ट कलेज हगि, which is the only college in the hills to be affiliated to MAKAUT. हाम्रो कलेजको इनिसिएटिभमा यो हुँदैछ, in collaboration with Shiksha Solutions event management company हुँदैछ। अन्त रकवेल म्यानेजमेन्ट कलेजले हामीले यो पालिदेखि चाहिँ एभ्री इयर नयाँ कोर्स त हामीले एड गर्दैछ। पहिला बिबिए थियो, Bachelor of Business Administration, Bachelor of Computer Application, त्यहाँदेखि ब्याचलर अफ टुरिज्म म्यानेजमेन्ट पनि हामी 2 साल 3 साल भयो खोलेको। र यो पालि चाहिँ अब यहाँको वेभ हेरेर है, स्कोप हेरेर त्यो हेरेर चाहिँ हामीले चाहिँ Bachelor in Hospitality Management degree program in hotel management हामीले यो पालि जुलाईदेखि लन्च गर्दैछौँ।